भव्य आम सभाका अध्यक्षज्यू, मेरो अति नै आदरणीय पूर्व प्रधानमन्त्री तथा नेपाली जनताका अति नै प्रिय नेता नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यू, मेरो अति नै आदरणीय विशिष्ट अतिथि अति नै आदरणीय मुमा राधिका शाक्यज्यू, नेकपा माओवादी केन्द्रका सम्पूर्ण अग्रजहरू, नेकपा माओवादी विप्लवका सम्पूर्ण अग्रजहरू र नेपाल परिवार दलका सम्पूर्ण अग्रजहरू र यस सुन्दर ठाउँका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा मेरा मित्रहरूमा मेरो तर्फबाट नमस्कार ढोग्छ। यहाँ यस सभामा श्रद्धेय अध्यक्षज्यू सँगसँगै सम्पूर्ण अतिथिज्यूहरूलाई यस सुन्दर पवित्र र ऐतिहासिक देउमाईको मंगलबारी बजारमा म स्वागत गर्न चाहन्छु। यस नेपालको देउमाईमा नेपालकै उत्कृष्ट पर्यटकीय क्षेत्र सम्भावना बोकेको ठाउँ हो। यही परतिर पानीटारमा चिया बगान छ। त्यो नेपालकै सबभन्दा सुन्दर चिया बगानको रूपमा हामीले देखेका छौँ र सँगसँगै यही मुनि गजरमुखी धाम पनि छ र यस सुन्दर ठाउँमा हजुर सम्पूर्ण अतिथिहरूलाई मैले स्वागत गर्न पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। आज यहाँ उपस्थित भइरहँदाखेरि मेरो दिमागमा पनि एउटै रिल घुमेको घुमेछ। म घर दैलोको कार्यक्रमहरू गरिरहे, मैले हजुरहरू जस्तो हामीलाई माया गर्ने, हामीलाई सधैँ साथ सहयोग गर्ने अरू अग्रजहरू, मेरा अभिभावकहरू, दाजुभाइ दिदीबहिनीहरूलाई मैले भेटिरहेँ। यस सिलसिलामा यस्तै सभामा बुवाको हात समाएर अगाडि हिँडिरहेको मैले सम्झना गरेको छु। उहाँसँगै घर दैलोमा पुगेको पनि मैले सम्झना गरेको छु। यसले मलाई अलिअलि भावुक भने बनाएकै छ। त्यही कारणले गर्दाखेरि म बुवालाई सम्झेर उहाँप्रति श्रद्धा सुमन पनि व्यक्त गर्न चाहन्छु र साथसाथै इलाममा कम्युनिस्ट आन्दोलनको अग्रणी नेता रतुकुमार बान्तवा, शहीद बम बान्तवा लगायत ज्ञात अज्ञात शहीदहरूलाई पनि म श्रद्धा सुमन व्यक्त गर्दै घाइते बेपत्ता योद्धाहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, यो उपनिर्वाचन अप्रत्याशित घटनाको कारणले गर्दाखेरि हामीले भोग्न परिरहेको छ। यो कुनै निर्वाचन पुरानो निर्वाचन जस्तो नभएर यो उपनिर्वाचन अलिक फरक ढङ्गको छ, किनभने यसले हामीलाई खुसी त दिएकै छ, हामीलाई रौनक छाएकै छ, तर सँगसँगै यसले हामीलाई अलिअलि भावुक भने पक्कै पनि बनाएको छ। यो तपाईहरूले मलाई लगाइदिनु भएको मालामा तपाईहरूको रौनक देखिएको छ, तपाईहरूको खुसी देखिएको छ। यो चुनाव हामीले जसरी पनि जित्नुपर्छ भन्ने तपाईहरूको भावना देखिएकै छ, तर सँगसँगै तपाईहरूको आँसु पनि देखिएको छ। म स्मरण गर्न चाहन्छु, विगतका निर्वाचनमा सधैँ झैँ तपाईँले बुवालाई जुन तरिकाको माया दिनुभयो, जुन तरिकाको साथ सहयोग र विश्वास र भरोसा गर्नुभयो, त्यो विश्वास र भरोसालाई बुवाले सधैँ आफ्नो शिरमा राखेर इमान्दारपूर्वक काम गरिरहनु भयो। म स्मरण गराउन चाहन्छु, उहाँले इलामको विकास समृद्धको लागि सधैँ इमान्दारपूर्वक तपाईँहरूलाई कहिले पनि सङ्कोच हुन नदिने गरेर उहाँले काम गरिरहनु भयो। मैले गएको 3 सातामा हजुरहरू जस्तै शुभेच्छुकहरू, हामीलाई माया गर्नुहुने आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई भेट गरेँ। उहाँले बुवालाई सम्झी सम्झी रुँदाखेरिको दृश्य देखेर म आफै पनि भावुक भएँ। अल्प आयुमा तपाईँहरूको अति नै प्रिय नेता मेरो बुवा बितेर जानुभयो, तर अब उहाँलाई सम्मान गर्दै उहाँका असल गुणहरूलाई लिएर हामीले उहाँले सुरु गर्नुभएको अपूर्ण काम पूर्णता दिनको लागि हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसमा दृढताको साथ म आफ्नो ठाउँबाट तपाईँलाई कुनै पनि सङ्कोच नहुने गरेर म अगाडि बढ्नेछु भनेर म यहीँबाट प्रतिबद्धता पनि जनाउँछु। म यस सभाको सुरुमा नै उहाँले देखाउनु भएको बाटो र उज्यालोलाई समाएर इलामको समृद्धि, जनताको भलो हुने गरेर, जनताको हित हुने गरेर म आफ्नो कामहरू इमान्दारितापूर्वक निभाउनेछु। म इमान्दार र निष्ठापूर्वक, दृढतापूर्वक यो तपाईहरूको समस्याहरूलाई सम्बोधन गर्ने हिसाबले अगाडि बढ्नेछु भनेर यहीँबाट प्रतिबद्धता जनाउन चाहन्छु। इलाम निकै नै सुन्दर छ। देशैभरिको आँखा इलाममा छ, किनभने इलाम सम्भावनै सम्भावना बोकेको ठाउँ हो, यो सबैजनालाई अवगतै छ। त्यही कारणले गर्दाखेरि हामीले यो सम्भावना बोकेको ठाउँलाई कसरी छिटो छरितो रूपमा हामीले अगाडि बढाउन सक्छौँ, कसरी यहाँ बाँकी रहेका कामहरूलाई पूर्णता दिन सक्छौँ, त्यसमा हामीले काम गर्नुपर्ने हाम्रो काँधमा आएको छ। त्यही कारणले गर्दाखेरि यहाँ बेरोजगारको समस्या छ, यहाँ रोजगारीको समस्या छ, यहाँ युवाहरूको कुराहरू हामीले सुन्नुपर्ने आवश्यकता छ। यहाँ युवाहरूको भावना सुनिएको वातावरण भन्ने पक्कै पनि छैन भन्ने हामी सबैजनाले बुझेका छौँ। त्यही कारणले गर्दाखेरि विदेश जानुपर्ने बाध्यता भएको युवाहरूलाई पनि सम्बोधन गर्दै उहाँहरूको आशा र भरोसा, उहाँहरूको अपेक्षा हामीले बुझेका छौँ, त्यसलाई पनि सम्बोधन गर्ने गरेर कसरी छिटो छरितो रूपमा हामीले सम्बोधन गर्न सक्छौँ त्यसमा पनि म तत्पर भएर अगाडि बढ्छु भनेर यहीँबाट सम्बोधन गर्न चाहन्छु। कुनै पनि देश रातारात समृद्ध भएको हामीले देखेका छैनौँ। त्यसलाई बनाउनको लागि समय लाग्छ भन्ने कुरामा हामी अवगतै छौँ। त्यही कारणले गर्दाखेरि यहाँ भएका युवाहरू एकबद्ध ढङ्गले एकसाथ अगाडि बढेर कसरी यो समस्याको समाधान गर्नुपर्छ भन्ने तरिकाले अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। यसरी नै हरेक अरू देशहरू जुन चाहिँ समृद्ध भइसकेको छ, जसको विकास भइसकेको छ, त्यसमा पनि युवाहरूकै कारणले गर्दाखेरि, युवाहरू एक ठाउँमा उभिएको कारणले गर्दाखेरि अहिले विकसित देशहरूमा यो समस्याहरू टर्दै गएको छ। तर यो भन्दैमा मैले अग्रजहरूलाई नराम्रो भन्न खोजेको पक्कै पनि होइन, किनभने अरू देशमा मोबाइल फोन बनिरहँदा, गाडीहरू बनिरहँदा हामी यहाँ व्यवस्था परिवर्तनको लागि, सबैको हक अधिकार सुनिश्चित गर्नको लागि र संविधान ल्याउनको लागि हामी लडिरहेका थियौँ। यो म स्मरण गराउन चाहन्छु। अहिले विकासका कामहरू हुन थालेको 8 वर्ष मात्र भयो, तर विकासका केही कामहरूले पूर्णता प्राप्त गर्नुपर्छ भन्ने विषयमा हामीले स्मरण गर्नुपर्छ। त्यसमा समस्या भने अलिअलि छ, प्राविधिक कारणले गर्दाखेरि होस् या सुशासनको कमजोरीको कारणले गर्दाखेरि होस्, हामीले आत्मसमीक्षा भन्ने पक्कै पनि गर्नुपर्छ। त्यसमा पनि दृढताको साथ हामी अगाडि बढ्नुपर्छ। एकबद्ध ढङ्गले तपाईँहरूकै साथ सहयोगले हामी अगाडि बढ्नेछौँ, यो समस्याको पनि समाधान गर्नेछौँ भनेर यहीँबाट म तपाईँलाई जानकारी पनि गराउन चाहन्छु। र म तपाईँहरूको ध्यान आकर्षण गराउन चाहन्छु यो बुँदामा। हाम्रो समाज इन्द्रेणी जस्तै एकदमै सुन्दर छ। इन्द्रेणीमा 7 रङ छ। त्यो 7 रङको कारणले गर्दाखेरि यो इन्द्रेणी एकदमै सुन्दर राम्रो छ। हाम्रो देश पनि 100 जात जाति भाषा भाषी संस्कृतिले मिलेर बनेको देश हो र हाम्रो राष्ट्रगानले भने जस्तै सयौं थुङ्गा फुल मिलेर बनेको हाम्रो समाज, हाम्रो देश। यसमा कुनै पनि तरिकाको विसङ्गति, कुनै पनि तरिकाको सामाजिक भेदभाव लगायतका कुराहरूलाई हामीले क्षमा गर्नुहुन्न भन्ने कुरालाई म यहाँ जानकारी गराउन चाहन्छु। गाउँघरमा गरिबी छ। गरिबीको मारमा कुनै एक भाषा बोल्ने मान्छेले मात्र गरिबीलाई फेस गरिरहेको छैन। जब हाम्रा पीर मर्का पीडा र समस्या एउटै हुन्, जब हाम्रो विकासका आधारहरू, समृद्ध शान्तिका कुराहरू एउटै हुन् भने त्यही बहानामा सामाजिक सद्भाव र एकतालाई कमजोर गर्नुहुन्न भन्ने म यहाँ तपाईँलाई जानकारी गराउन चाहन्छु।
जुन समृद्धिको बाटोमा हामी लागि परेका छौँ, जुन समृद्धिको बाटोमा हामी अगाडि बढिरहेका छौँ, त्यस समृद्धिको बाटोमा कुनै पनि विकृति क्षम्य हुँदैन, कुनै पनि यस्तो विकृतिलाई हामीले स्वीकार्य गर्नुहुन्न भन्ने मलाई लाग्छ। म यहाँ ध्यान आकर्षण गराउन चाहन्छु। मैले जबदेखि समाज बुझेँ, राजनीतिक चेतना ममा बढ्दै गयो, त्यो बेलादेखि नै मैले राजनीतिलाई पट्याउँदै गएँ। राजनीतिमा म नयाँ भएको कारणले गर्दाखेरि नयाँ नयाँ हुँदै पनि यहाँका अग्रज अभिभावकहरूले मलाई जुन तरिकाको विश्वास गर्नुभयो, जुन तरिकाको अवसर दिनुभयो, म त्यसका लागि अग्रज अभिभावकहरूलाई धन्यवाद भन्दै उहाँहरूप्रति कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु। म यहाँहरूलाई विश्वास, भरोसा र माया गर्नुभएकोमा म तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म तपाईँहरूको विश्वास, भरोसा र मायालाई सधैँ शिरमा राखेर हिँड्नेछु। म तपाईँहरूलाई कुनै पनि सङ्कोच हुन दिने छुइनँ भनेर यहीँबाट भन्न चाहन्छु। मैले यहाँ बुवाका केही कुराहरू गर्नै पर्छ भन्ने मलाई लाग्छ। देशमा लोकतन्त्र बलियो होस्, संविधान र विधिको शासन होस्, मानव अधिकारको प्रत्याभूति होस्, सुशासन र सामाजिक न्यायको सुनिश्चित होस् भनेर बुवा सिङ्गो जीवनभर लडिरहनु भयो। त्यस्तै विचारको विविधता, बहुदलीय प्रतिस्पर्धा र स्वच्छ बहसलाई सधैँभरि सम्मान गर्नुहुन्थ्यो। उहाँकै नेतृत्वमा बनेको संविधानले विचारवाद र आस्थालाई सधैँ धर्म, संस्कृति र पहिचानलाई सहअस्तित्व र विकासको ठाउँ दिएको छ र यसकै कारणले जतासुकै मत भिन्नतालाई पनि समाधान गर्न सकिन्छ भनेर उहाँले सधैँ पनि ठान्नुहुन्थ्यो। मेरो प्रयास पनि संविधानवादका आधारहरूमा मुलुकलाई सञ्चालन गर्ने, विधिको शासनको परिपालना गर्ने, गराउने र मानव अधिकार र सामाजिक न्याय सुनिश्चित गर्ने र समृद्ध नेपाल सुखी नेपालको अभियानमा सम्पूर्ण रूपमा समर्पित हुनेछु भनेर म यहीँबाट प्रतिबद्धता पनि जनाउँछु।